तपाईहरुलाई आज चाहिँ म यो फिनल्यान्डको सिजनल वर्क जब अपर्च्युनिटीको बारेमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु हैन। अब यो पनि तपाईहरुको लागि एउटा अपर्च्युनिटी पनि हुन सक्छ। अब अहिले फिनल्यान्डमा हैन, अब जस्तै समर टाइममा चाहिँ युजुअली सिजनल वर्कहरू खुलिरहेको हुन्छ हैन। यो बेला भनेको एकचोटि काम गर्ने अवसर अथवा तपाईहरुले राम्रोसँग रिसर्च गर्नुभयो भने धेरै ठाउँमा यतिखेर पोजिसनहरू पनि खुलिरहेको हुन्छ हैन। सिजनल वर्क कतिलाई चाहिरहेको हुन्छ, मान्छे त्यहाँ पुगेको हुँदैन हैन। सो त्यो पनि तपाईहरुले विचार गर्नु सक्नुहुन्छ। अब किनभने अहिले अब समर लाग्न लागिसक्यो हैन। त्यसैले गर्दाखेरि कति चाहिँ अब अहिले समर सिजनमा चाहिँ बाहिरबाट पनि मान्छे ल्याउँछ हैन, फिलिपिनबाट भनौँ, भियतनामबाट अनि थाइल्यान्डबाट हैन, कति सिजनल वर्करहरू आउनुहुन्छ। अब त्यसको पनि एउटा प्रोसेस छ, भिजा प्रोसेस छ। तपाईहरुले कलेक्टिभ एग्रिमेन्ट, तपाईहरुले सिजनल सर्टिफिकेट चाहिँ तपाईहरुले लिनुभयो, पाउनुभयो भने चाहिँ फिनल्यान्डमा एज अ सिजनल वर्करको रूपमा पनि तपाईहरु आउन सक्नुहुन्छ हैन, आउन पाउनुहुन्छ। नेपालबाट पनि आउन पाउनुहुन्छ, इन्डिया, बङ्गलादेश जहाँबाट पनि तपाईहरु चाहिँ फिनल्यान्डमा एज अ सिजनल वर्करको रूपमा आउन पाउनुहुन्छ। म्याक्सिमम 9 मन्थको भिजा हुन्छ हैन। तपाईहरुले त्यसरी एप्लाई गरेर कलेक्टिभ एग्रिमेन्ट तपाईहरुले पाउनुभयो भने चाहिँ यहाँ आउन मिल्छ। अब आज चाहिँ कुरा गर्दैछु यहाँनिर कहाँ छ त यो अब जब अपर्च्युनिटी भन्दाखेरि चाहिँ म तपाईहरुलाई यो स्क्रिनमा लिएर जान चाहन्छु।
र तपाईले जबहरू एप्लाई गर्नका लागि चाहिँ यो साइटमा आउनुपर्ने हुन्छ। यसको लिङ्क तपाईले मुनि पाउन सक्नुहुन्छ। यो साइटमा आइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ प्याकर समर जब भनेको छ। यसमा चाहिँ तपाईले अब एप्लाई गर्न चाहनुहुन्छ भने सुरुमा तपाईले आफ्नो नाम थर, त्यसपछि तपाईको इमेल आइडी, यहाँ तपाईले आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ नेपाल सिलेक्ट गरेर। त्यसदेखि पछाडि तपाईले चाहिँ अरू आफ्नो विभिन्न विवरणहरू राखेर यो जबहरूमा चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। यो फिनल्यान्डको लागि तपाईले चाहिँ अब यहाँ नेपाल सिलेक्ट गर्ने अप्सन पनि पाउन सक्नुहुन्छ, यहाँ चेक गर्नुहोला। र यहाँ देख्न सक्नुहुन्छ नेपाल लेखेको छ। अब यहाँ तपाईले आफ्नो फोन नम्बर राखिदिनु होला, त्यसपछि तपाईको होम टाउन कुन छ भनेको छ। त्यसदेखि पछाडि तपाईको चाहिँ कस्तो खालको एक्सपिरियन्स छ भनेर सोधेको छ। र अलिकति मुनि तपाईँ चाहिँ युरोपबाट हुनुहुन्छ कि युरोपभन्दा बाहिरको कन्ट्रीबाट हुनुहुन्छ भनेर सोधेको छ। अलिकति मुनि आएर तपाईँले यहाँ आफ्नो सिभी अपलोड गर्नु भनेको छ, कभर लेटर अपलोड गर्नु भनेको छ। त्यसदेखि पछाडि तपाईँसँग अरू कुनै डकुमेन्टहरू अपलोड गर्नुपर्ने छ, वर्क एक्सपिरियन्सहरू भने त्यो पनि यहाँ तपाईँले अपलोड गरेर आफ्नो एप्लिकेसन गर्न सक्नुहुन्छ भनेको छ। र अलिकति मुनि गइसकेपछि यो चाहिँ तपाईँको विभिन्न कम्पनीहरूमा तपाईँको इमेल आइडी, फोन नम्बर पठाउन मिल्छ भनेर सोधेको छ। त्यसपछि अलिकति मुनि तपाईँले अर्को क्वेसन सोधेको छ, यो आफ्नो हिसाबमा तपाईँले चाहिँ रिड गरेर टिक लगाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ कहिलेबाट आफ्नो काम सुरु गर्न सक्नुहुन्छ भनेको छ। त्यसदेखि पछाडि अरू यहाँ नर्मल क्वेसनहरू सोधेको छ, तपाईँले आफ्नो हिसाबमा रिड गरेर टिक लगाएर चाहिँ मुनिबाट तपाईँले आफ्नो सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले आफ्नो एउटा फोटो पनि अपलोड गर्नु भनेको छ, तपाईँले आफ्नो फोटो पनि अपलोड गरिदिनु होला। त्यसदेखि पछाडि तपाईँले फिनल्यान्डको लागि सिजनल जबमा एप्लाई गर्न चाहनुहुन्छ भने यो एउटा कम्पनी रहेको छ। यो कम्पनीले योभन्दा अगाडि पनि कतिपय साथीहरूको चाहिँ सिलेक्ट गरेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ 150 भन्दा बढी कामदार चाहिँ हामीसँग छन् भनेको छ। अब यसमा चाहिँ तपाईँको काम रोप्ने, टिप्ने, प्याक गर्ने, बिरुवाहरूको तपाईँको रेखदेख गर्ने यस्तै यस्तै कामहरू चाहिँ यहाँ हुन्छ भनेर लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अब कसरी एप्लाई गर्ने भन्ने कुराहरू यहाँ देखाएको छ। तपाईँले आफ्नो नाम थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँले सिभीहरू चाहिँ अपलोड गरेर यो कम्पनीबाट एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँ आफैले पनि यो साइटमा भिजिट गरेर रिड गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। तपाईँको नाम थर, डेट अफ बर्थ, तपाईँको पोस्टल कोड भनेको छ, कन्ट्री भनेको छ, तपाईँको वाट्सएप नम्बर भनेको छ, इमेल आइडी राख्नु भनेको छ। त्यसपछि तपाईँले इङ्ग्लिस कतिको बोल्नुहुन्छ भनेर यहाँ सोधेको छ, तपाईँले आफ्नो हिसाबमा टिक लगाउन सक्नुहुन्छ। तपाईँसँग ड्राइभिङ लाइसेन्स छ कि छैन भनेको छ, तपाईँसँग अब छ भने यस गर्नु पर्यो, छैन भने नो गर्नु पर्यो। र तपाईँले अब ड्राइभिङ लाइसेन्स छ भन्नुहुन्छ भने चाहिँ कति वर्षको एक्सपिरियन्स छ त्यो पनि तपाईँले लेख्नुपर्ने हुन्छ। र कहिलेदेखि चाहिँ तपाईँ काम सुरु गर्न सक्नुहुन्छ भनेर यहाँ सोधेको छ, तपाईँले आफ्नो हिसाबमा टिक लगाउन सक्नुहुन्छ। त्यसदेखि पछाडि अब योभन्दा अगाडि तपाईँले कुन कम्पनीमा काम गर्नुभएको छ भनेर यहाँ सोधेको छ, तपाईँले कुनै एउटा कम्पनीको नाम चाहिँ यहाँ लेखिदिनु पर्यो। त्यसदेखि पछाडि तपाईँले अब यहाँ अरू पनि विभिन्न क्वेसनहरू चाहिँ गरेको छ, तपाईँले आफ्नो हिसाबमा चाहिँ रिड गरेर यहाँ टिक लगाउन सक्नुहुन्छ, फर्म फिलअप गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँले आफ्नो एउटा पासपोर्टको फोटो अपलोड गर्नु भनेको छ, तपाईँले चाहिँ आफ्नो पासपोर्टको अगाडिको पेजलाई चाहिँ अपलोड गरेर यहाँबाट सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ यो कम्पनीबाट। यसरी तपाईँले ट्राई गर्नुहोला र यहाँबाट तपाईँले सेन्ड एप्लिकेसन गर्नुभयो भने चाहिँ तपाईँको एप्लाई हुन्छ। यो तरिकाबाट तपाईँले यो कम्पनीमा चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि म तपाईँलाई अर्को एउटा कम्पनीबाट पनि एप्लाई गर्ने तरिका यहाँ देखाउने छु। तपाईँले त्यो कम्पनीबाट पनि आफ्नो हिसाबमा एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँसँग चाहिँ युरोपा सिभी भइसकेपछि सजिलैसँग तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र कुनै कुनै कम्पनीले तपाईँको सिभी पनि माग्दैन, फर्म फिलअप मात्र गर्नु भनेको हुन्छ। त्यो तपाईँले हेरेर चाहिँ आफ्नो हिसाबमा एप्लाई गर्न सक्नुहुन्छ। अब यो कम्पनीको बारेमा विभिन्न कुराहरू तपाईँ बुझ्न चाहनुहुन्छ भने यो कम्पनीमा भिजिट गरेर चेक गर्न सक्नुहुन्छ। यहाँ टमाटर खेती छ, त्यस्तैको पछाडि अरू विभिन्न चाहिँ सब्जी खेती चाहिँ यो कम्पनीमा हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले आफ्नो हिसाबमा चाहिँ ट्राई गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। र साथै यदि तपाईँ चाहिँ अब फिनल्यान्डमा स्टडी भिजामा हुनुहुन्छ, तपाईँले चाहिँ जबहरू पाउनुभएको छैन भने यो सिजनलमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। 9 महिनाको लागि काम गर्न सक्नुहुन्छ। किन त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीमा चाहिँ प्रायः तपाईँको सिजनल जबहरू एकदम धेरै उपलब्ध हुने गर्दछन् र अगाडिको समयमा यो कम्पनीले सिलेक्ट पनि गरेको छ। र यो कम्पनीमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ विभिन्न तपाईँको ल्याङ्ग्वेज बोल्ने व्यक्तिको लागि जबहरू उपलब्ध छन् भनेको छ। हामीले चाहिँ अब यो इङ्ग्लिस जबहरूमा चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ र यसमा पनि तपाईँको काम चाहिँ विभिन्न स्ट्रबेरी पिकिङ, त्यसदेखि पछाडि भनेको अरू विभिन्न सब्जी खेती सम्बन्धीको चाहिँ कामहरू यो कम्पनीमा हुन्छ भनेको छ। तपाईँले यो कम्पनीमा भिजिट गरेर आफ्नो हिसाबले चाहिँ टाइम मिलेअनुसार सबै कुराहरू रिड गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ आइसकेपछि तपाईँले वर्क भनेको छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने अब यहाँ इङ्ग्लिस बोल्नेको लागि छुट्टै जब यहाँ देखाएको छ। तपाईँले यो जबहरूमा चाहिँ यहाँ अलिकति मुनि तपाईँले सार्नुभयो भने त्यहाँ एउटा इमेल आइडी दिएको छ, त्यो इमेल आइडीमा चाहिँ आफ्नो सिभी कभर लेटर पठाएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ इमेल आइडी दिएको छ। त्यस्तैको पछाडि अब अरू अरू ल्याङ्ग्वेज बोल्नेको लागि यहाँ अलिकति मुनि अरू अरू जबहरूको लागि पनि इमेल आइडी राखिदिएको छ। अब तपाईँ नेपालबाट एप्लाई गर्ने भइसकेपछि इङ्ग्लिस ल्याङ्ग्वेजको लागि हामीले एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ आएर चेक गरेर यसरी चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। र अहिलेको अवस्थामा तपाईँको अब यो सिजनल भिजा चाहिँ आयरल्यान्डको छ, त्यसपछि तपाईँको यो फिनल्यान्डको भयो, न्युजिल्यान्डको रहेको छ। युकेमा तपाईँको सिजनल भिजा खुले पनि नेपालीहरूलाई चाहिँ लगेको छैन। तपाईँले यसरी ट्राई गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।